नमस्कार। सत्य, तथ्य र निष्पक्ष देश दुनियाँका ताजा खबरहरूको अपडेट्स कुकु हाइलाइट्समा स्वागत छ। म कोकिल पौडेल।
कुकु हाइलाइट सुरु गरौं। समानुपातिक तर्फको बन्द सूची पेश गर्ने दलको संख्या 9 पुग्यो। यो खबरबाट निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूची पेश गर्ने दलको संख्या 9 पुगेको छ। आयोगले दिएको पछिल्लो विवरण अनुसार समानुपातिक बन्द सूची पेश गर्ने दलको संख्या 9 पुगेको हो। फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि आज आयोगमा बन्द सूची बुझाउने अन्तिम दिन हो। दलहरू आआफ्नो उम्मेद्वारको सूची तयार गर्ने अन्तिम गृह कार्यमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले उज्यालो नेपाल पार्टीका कुलमान घिसिङसँग फेरि कुराकानी थालेका छन्। उनीहरूबीच काठमाडौँको एक स्थानमा कुराकानी भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका एक नेताले बताएका छन्। कुलमानलाई समेत एकतामा ल्याउन उनीहरूले अन्तिम प्रयास गरिरहेको ती नेताको भनाइ छ। रवि र बालेनले आइतबार रातिसम्म कुलमानसँग छलफल गरेका थिए। रवि र बालेनबीच सम्झौता हुने बेला समेत उनलाई बोलाइएको थियो, तर कुलमानले फोन नउठाएको बुझिएको छ। रवि बालेन सहमतिबाट असन्तुष्ट कुलमानलाई फेरि समेट्नुपर्ने भन्दै बालेनले गृह कार्य अघि बढाएको स्रोतले बताएको छ। नेपाली कंग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा बल प्रयोग गर्न आफूले कुनै लिखित वा मौखिक आदेश नदिएको पुनः स्पष्ट पार्नु भएको छ। जाँचबुझ आयोगमा बयान दिए लगत्तै काठमाडौँमा आज पत्रकार सम्मेलनको आयोजना गर्दै उहाँले यस्तो स्पष्टीकरण दिनुभएको हो। उहाँले कुनै पनि आन्दोलनको क्रममा प्रधानमन्त्री वा मन्त्रीले सुरक्षा निकायलाई कति र कसरी बल प्रयोग गर्ने भन्ने आदेश दिने कुनै संवैधानिक वा कानुनी व्यवस्था नभएको उल्लेख गर्नुभयो। उहाँले आन्दोलनको क्रममा हाताहाती भइसकेपछि राजनीतिमा नैतिकतालाई सर्वोच्च मूल्य मानेर गृहमन्त्रीबाट राजीनामा दिएको दावी गर्नुभएको छ। उहाँले आफूले 22 भदौमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा समग्र सुरक्षा अवस्थाको बारेमा सुरक्षा निकायका प्रमुखहरूलाई दिशानिर्देश मात्रै दिएको दावी गर्दै त्यसलाई बल प्रयोगको आदेशका रूपमा व्याख्या गर्नु गलत भएको बताउनुभयो। उहाँले आन्दोलनको क्रममा बल कति र कसरी गर्ने भन्ने विषयमा स्थानीय प्रशासन र फिल्डमा खटिएका सुरक्षाकर्मीले तत्कालीन वस्तुस्थितिको आधारमा गर्ने उहाँको भनाइ छ। नेपाली कंग्रेसमा समानुपातिकतर्फ उम्मेद्वारको सूची बनाउँदा पार्टीभित्रको समूह व्यवस्थापनका लागि संस्थापन पक्षले 60-40 को अनुपातमा भागबण्डा गर्ने प्रस्ताव गरेको छ। उम्मेद्वारको नामावलीलाई अन्तिम रूप दिने तयारी भइरहेको छ। यस क्रममा सभापति शेरबहादुर देउवा पक्षका 60% समेटिनेछन्। गगन थापा र शेखर कोइराला समूहका 40% समेटिनेछन्। संस्थापन पक्षबाट आएको प्रस्तावमा महामन्त्री थापा लगायतले अझै स्वीकार्न बाँकी रहेको उहाँ निकट एक केन्द्रीय सदस्यले बताएका छन्। कंग्रेसमा विगतदेखि नै यस्तो भागबण्डा चल्दै आएको छ। समानुपातिक तर्फको उम्मेदवारी दिने सोमबार आज अन्तिम दिन हो। अन्तिम दिन सूची बुझाउनका लागि दलहरू निर्णायक गृह कार्यमा छन्। कंग्रेसका शीर्ष नेताहरू पनि सूची तय गर्नका लागि आन्तरिक छलफलमा छन्। 110 जनाको सूची क्लस्टर मिलाएर पेश गर्नुपर्नेछ। कंग्रेसले विगतमा समानुपातिक उम्मेद्वार भइसकेकालाई नदिने बताएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलनपछि विकसित राजनीतिक घटनाक्रमबाट देशलाई निकास दिने एकमात्र विकल्प निर्वाचन भएको बताउनु भएको छ। पूर्व निर्धारित मितिमा निर्वाचन गराउने बाहेक अन्य विकल्पबारे सोच्न नहुने उहाँको भनाइ छ। आज बिहान बानेश्वर क्याम्पसमा सोबिउले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले भन्नुभयो, यो देशलाई निकास दिने अब निर्वाचन मात्रै सबैभन्दा राम्रो विकल्प हो। अन्य विकल्पतिर सोचियो भने फेरि देश अर्को दुर्घटनामा पर्छ। निर्वाचनबाटै देशलाई स्थिरता र विकासको नयाँ प्रक्रियामा लैजान सकिने उहाँको भनाइ छ। सबै दल निर्वाचनमा सहभागी हुने वातावरण बनेको पनि प्रचण्डले बताउनुभयो। फागुन 21 गते तय भएको प्रतिनिधि सभा निर्वाचनको समानुपातिक तर्फको बन्द सूची बुझाउने तयारी गर्दा आफूलाई खुसी लागेको उहाँको भनाइ छ।
तपाई अहिले कुकु हाइलाइट्स हेर्दै हुनुहुन्छ। कुकु हाइलाइट्समा अब पालो आर्थिक समाचारको।
आइतबार उच्च अङ्कले बढेको सेयर बजारमा सोमबार करेक्सन आएको छ। 10.53 अङ्कले घटेको बजार 2622.88 बिन्दुमा ओर्लिएर रोकिएको छ। आज सोमबार 0.88% बजारमा गिरावट आएको हो। आज विकास बैंक र म्युचुअल फन्ड बाहेकका सबै उपसूचकको मूल्य घटेको छ। सबैभन्दा धेरै अन्य उपसूचकका लगानीकर्ताले 0.82% गुमाएका छन्। आज कारोबार रकम 4,77,47,86,034 रुपियाँमा खुम्चिएको छ।
कुकु हाइलाइट्समा अब पालो खेल समाचारको।
गत भदौ 29 गते हुने भनिएको एनएसजेएफ स्पोर्ट्स अवार्ड यही पुस 23 गते पोखरामा आयोजना हुने भएको छ। जेनजी आन्दोलनका कारण स्थगित भएको 22औं संस्करणको अवार्ड पुस 23 गते पोखरामा हुने भएको हो। नेपाल खेलकुद पत्रकार मञ्चले आज पत्रकार सम्मेलन गर्दै गत भदौ 29 गते प्रभावित अवार्डको नयाँ मिति तय भएको जानकारी दिएको छ। यसैगरी स्पोर्ट्स अवार्डमा यति एयरलाइन्स नयाँ प्रायोजकका रूपमा जोडिएको मञ्चका अध्यक्ष निरञ्जन अधिकारीले बताउनुभयो। यति एयरलाइन्सले अवार्डमा सहभागी हुने मनोनयनमा पर्न सफल खेलाडी, प्रशिक्षक र अतिथिलाई सेवा प्रदान गर्नेछ। त्यस्तै आइतबारकै मितिदेखि अवार्डको महत्त्वपूर्ण विधाको रूपमा रहेको पिपल्स चोइसको रोकिएको डिजिटल भोटिङ प्रक्रिया पनि खुला गरिएको पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। स्पोर्ट्स अवार्ड पोखरा स्थित पोखरा सभागृहमा हुनेछ।
कुकु हाइलाइट्सको अन्त्यमा अन्तर्राष्ट्रिय समाचार।
भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोले अमेरिकाले आफ्नो देशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने शर्तमा आपसी सम्मानका आधारमा अमेरिकासँग वार्ता गर्न तयार रहेको बताउनु भएको छ। राष्ट्रपति मदुरोले एक टेलिभिजन सम्बोधनका क्रममा अमेरिकासँग वार्ताका लागि आफ्नो इच्छा व्यक्त गर्नुभएको हो। उहाँले आपसी सम्मानका आधारमा र भेनेजुएलाको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने शर्तमा संवाद हुन सक्ने उल्लेख गर्नुभयो। राष्ट्रपति मदुरोले यदि अमेरिका विगत 25 वर्षदेखि गर्दै आएको हस्तक्षेपकारी प्रयासहरू छोड्न र सम्मानजनक रूपमा संवाद गर्न तयार छ भने आफूले त्यसलाई स्वागत गर्ने बताउनुभयो। साथै शान्ति, सहयोग तथा समृद्धिको बाटो पहिलाउन पहल गर्ने उहाँको भनाइ छ।
हवस् त, यिनै खबरहरूसँगै आजलाई कुकु हाइलाइट्स यति नै। अर्को हाइलाइट्समा तपाईँ हाम्रो भेट पुनः हुनेछ। कोकिल पौडेल बिदा हुन्छु। नमस्कार।